Hello everyone, welcome back to our YouTube channel Krista Academy. आज हामी सेट च्याप्टरको केही डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू चाहिँ यहाँ सल्भ गर्न गइरहेका छौँ र एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ। र म चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू सल्भ गराउँछु, किनकि एउटै टाइपको क्वेसनहरू सल्भ गर्दाखेरि तपाईँलाई अलिक डिफिकल्ट हुनसक्छ। That's why तपाईँले के बुझ्ने भने अब यहाँ हामीले जुन गरेका क्वेसनहरू छन् यो क्वेसनभन्दा बाहिरको कन्सेप्टबाट चाहिँ तपाईँलाई क्वेसन आउँदैन, तपाईँ ढुक्क भएर बस्नुहोस्। त्यही भएर यो क्वेसनहरू चाहिँ एकदम ध्यान दिएर राम्रोसँग हेर्नु होला र एकदमै क्लियरली बुझ्नु होला है। अब हामी चाहिँ यहाँ क्वेसनतिर गइरहेका छौँ। क्वेसन रहेको छ फर्स्टमा u is equal to x such that x is a whole number, x less or equal to 10 is a natural set. यो भनेको एउटा नेचुरल सेट हो रे है। त्यसै गरी a भनेको चाहिँ y such that y is an odd number, y a भनेको चाहिँ सेट a भनेको चाहिँ odd number हो। त्यसै गरी b रहेको छ फ्याक्टर अफ 12। अनि त्यसै गरी are the subsets of U। यो दुईटै सेटहरू चाहिँ के हो रे, सबसेट्स हो रे। कसको सबसेट्सहरू हो त भन्दाखेरि युनिभर्सल सेट you को है। अब यहाँ के क्वेसनहरू छ, त्यो क्वेसनभन्दा पहिले गिभन पार्टहरू लेखौँ है हामी। अब जस्तै हेर्नुहोस् है, A set A and B are the subsets of U, U को सबसेटहरू हो अरे है। अब त्यसै गरी you set रहेको छ, नेचुरल नम्बर भनेको छ 10 भन्दा सानो पनि र 10 सँग इक्वल पनि। अब हेर्नुहोस् है यहाँ 1 1 2 3 4 5 6 7 8 9 10, यो जम्मै भनेको के हो त नेचुरल नम्बरको सेट रहेको छ। किन 10 सम्म? किनकि 10 सँग इक्वल छ। त्यसै गरी ए सेट भनेको छ y is an odd number, odd number त हुन्छ तर कहाँसम्मको भन्ने कुरा हामीलाई लिमिट थाहा हुँदैन। त्यो लिमिट चाहिँ कसरी थाहा हुन्छ भने हामीले सबसेटलाई कहिले पनि युनिभर्सल सेटभन्दा ठुलो बनाउन मिल्दैन। त्यही भएर हामी के गर्छौँ भने युनिभर्सल सेटमा भएका इलिमेन्टहरूलाई चाहिँ हामी सबसेटमा राख्ने गर्छौँ। अब हेर्नुहोस् है, अड नम्बर 1 3 5 7 9। अब यसपछि 11 आउँछ, 11लाई चाहिँ हामीले लेखेनौँ है। अब त्यो 11लाई किन लेखेनौँ भने यहाँ भएको सबसेट, यहाँ भएको जुन युनिभर्सल सेटमा भएका इलिमेन्टहरूभन्दा एक्स्ट्रा इलिमेन्ट चाहिँ हुनु हुँदैन है, किनकि युनिभर्सल सेटबाट नै के बनेका हुन्छन् त सबसेटहरू बनेका हुन्छन्। त्यसै गरी अब हामी सेट बीमा जाउँ, फ्याक्टर अफ 12। अब हेर्नुहोस् है, 12लाई डिभाइड जाने नम्बरहरू कुन कुन छ त? 1 1ले डिभाइड जान्छ, 2 2ले डिभाइड जान्छ, 3ले जान्छ, 4ले जान्छ, 5ले जाँदैन। त्यसपछि फेरि केले जान्छ, 6ले जान्छ। अब 6 पछि 7 8ले जाँदैन। गए पनि तपाईँको के हुनुपर्छ भने होल नम्बर आउँदैन है, तपाईँको पोइन्टमा आएर हुँदैन, तपाईँले के आउनुपर्छ त त्यो होल नम्बरमा आउनुपर्छ, होल नम्बर पोसिबल छैन। अब त्यसपछि 6 पछि अर्को नम्बर 7 8 9 10, अनि बाँकी रहेको भनेको 12, 12ले त जान्थ्यो तर 12 भनेको के हुन्थ्यो त भने युनिभर्सल सेटभन्दा अर्को इलिमेन्ट हुन्थ्यो, युनिभर्सल सेटमा भएको इलिमेन्टभन्दा डिफ्रेन्ट इलिमेन्ट हुन्थ्यो। That's why हामीले त्यसलाई लिन मिल्दैन। अब हामी के गर्छौँ भने फर्स्टमा ए डिफरेन्स बी भन्नुको मतलब के भनेको छ भने write the A difference B in the listing method. Listing फर्ममा लेख्नुहोस् रे। ए डिफरेन्स बी भनेको एमा पर्ने तर बीमा नपर्ने इलिमेन्ट। अब हेर्नुहोस् है, एमा पर्ने बीमा नपर्ने, जस्तै 1 1 ए र बी दुवैमा परेको छ, त्यसै गरी 3 3 यहाँ पनि परेको छ, त्यो पनि भएन। अब हेर्नुहोस् 5 5 बी सेटमा छैन, that's why एउटा 5 इलिमेन्ट भयो। 7 7 छैन, त्यसरी 7 पनि भयो, अनि 9 9 पनि छैन है। भनेको ए डिफरेन्स बी भनेको कुन कुन इलिमेन्टहरू भयो त 5 7 एन्ड 9। अब हामीलाई सेकेन्डमा भनेको छ युए एन्ड बी सेटहरूको चाहिँ हामीले रिलेसनसिप चाहिँ यो भेन डायग्राममा सो गर्नुपर्ने छ। That's why मैले यहाँ के लेखेँ भने represent above information in Venn diagram. अब भेन डायग्राममा मैले सो गर्छु है। You rectangle सेपमा भयो है, तपाईँले यो बुझ्नु पर्यो। त्यसै गरी यु सँगसँगै अब हेर्नुहोस् है, दुईटा सबसेट छ ए र बी। अब हामीले सबैभन्दा पहिले फिलअप गर्ने भनेको दुवैको कमन इलिमेन्टहरू। अब यहाँ कमन इलिमेन्टहरू कुन कुन छ भने सेट ए र बीमा 1 र 3, 1 र 3लाई मैले बिचमा लेखेँ। अब त्यसपछि बाँकी रहेको इलिमेन्टहरू 5 7 9 सेट ए को, त्यसै गरी 2 4 6 सेट बी को। अब मैले यो पछि युनिभर्सल सेट पनि मैले हेर्नुपर्छ। अब युनिभर्सल सेटमा के के छन् त, कुनै कमन छन् या छैनन् त्यो हेर्नुपर्नेछ। अब यहाँ हेर्नुहोस् है, मैले युनिभर्सल सेटमा चाहिँ के के छन् त भन्ने कुरा हेर्नुहोस्। 1 आइसक्यो, 2 आइसक्यो, 3 4 5 6 7 8 आएन है। अब 8 आएको छैन भने हामीले 8लाई चाहिँ बाहिर फिलअप गर्छौँ। त्यसै गरी 10 पनि आएको छैन, 9 त आइसकेको छ तर 10 आएको छैन भनेपछि हामीले 10लाई पनि यहाँ फिलअप गर्छौँ है। यो कुरा बुझ्ने। अब हामी जान्छौँ ए युनियन। अब सी नम्बरमा हेर्नुहोस् है, सी नम्बरमा क्वेसन्स हामीले भेरिफाई गर्नुपर्ने छ, that means हामीले प्रुफ गर्नुपर्ने छ है। अब यहाँ हेर्नुहोस्, पहिले एलएचएस पार्ट छ। एलएचएस पार्ट के छ भने ए युनियन बी को कम्प्लिमेन्ट। अब हेर्नुहोस् है, यसलाई हामी दुई तरिकाले गर्न सक्छौँ, एउटा भेन डायग्रामबाट हेरेर, एउटा चाहिँ हामीले इलिमेन्टको फर्मबाट पनि गर्न सक्छौँ। अब भेन डायग्रामबाट हेरेर हामीलाई इजी हुन्छ, छोटो हुन्छ, तर इलिमेन्टको फर्मबाट पनि एकदमै मतलब कस्तो हुन्छ भने अलि लङ जान सक्छ, तर कन्सेप्ट चाहिँ क्लियर हुनैपर्छ। अब भेन डायग्रामबाट भन्दा पहिले हामी इलिमेन्ट फर्मबाट हेरौँ है। पहिले फर्स्ट ए युनियन बी हामी फाइन्ड आउट गरौँ, बुझ्नुभयो नि? ए युनियन बी चाहिँ हामीले फाइन्ड आउट गरौँ। अब A union B find out गर्नको लागि यहाँ जानुभन्दा पहिले हामी पहिले A union B find out गर्छौँ। अब ए युनियन बी भनेको ए र बीको जम्मै एलिमेन्टहरू है, ए र बीको जम्मै एलिमेन्टहरू हेर्नुहोस् त, रिपिट हुनु भएन फेरि। 1 2 3, फेरि पनि छ, 4 5 6 एन्ड 6 पछि 7 पनि छ, अनि 8 छैन, 9 छ फेरि। ल हेर्नुहोस् है, ए र बीको हामीले जम्मै एलिमेन्ट लेख्यौँ तर रिपिट गरेनौँ। अब यसमा ए युनियन बीको कम्प्लिमेन्ट भन्यो भने योभन्दा बाहिरको एलिमेन्ट है, योभन्दा बाहिरको एलिमेन्ट तर युनिभर्सल सेटमा पर्ने। अब हेर्नुहोस् है, यहाँ 1 आइसक्यो, 2 आइसक्यो, 3 आइसक्यो, 4 आइसक्यो, 5 आइसक्यो, 6 पनि आयो, 7 पनि आयो, 9 पनि आयो, तर 8 र 10 चाहिँ आएको छैन। अब हेर्नुहोस् है, तपाईँले यही कुरा यदि भेन डायग्राममा हेर्नुहुन्थ्यो भने भेन डायग्राममा पनि तपाईँले के देख्नुहुन्थ्यो त भन्दाखेरि ए युनियन बी भनेको यो जम्मै हो, योभन्दा कम्प्लिमेन्ट, योभन्दा बाहिर भनेको छ भने योभन्दा बाहिर कुन पर्थ्यो त 8 र 10। हामीले यहाँ पनि त्यही फाइन्ड आउट गऱ्यौँ। Is that clear? अब यो कन्सेप्ट भयो है। अब यसपछिको कन्सेप्ट सुन्नुहोस् है। अब हाम्रो आरएचएसतिर छ। अब मैले चाहिँ अहिले चाहिँ यहीँ नै लेखिदिन्छु ल। आरएचएसमा हेर्नुहोस्, हामीलाई के फाइन्ड आउट गर्नु भनेको छ भने A complement intersection B complement. अब हेर्नुहोस्, पहिले हामीले ए कम्प्लिमेन्ट फाइन्ड आउट गरौँ। ए कम्प्लिमेन्ट भनेको ए भन्दा बाहिरको एलिमेन्ट है, ए भन्दा बाहिरको एलिमेन्ट तर युनिभर्सल सेटमा पर्ने। अब हेर्नुहोस्, 1 3 5 7 9 आइसक्यो, तर के के आएको छैन। अब हेर्नुहोस् है, 2 3 यहाँ छ, 4 5 छँदैछ, 6 7 छँदैछ, 8 9 छँदैछ, 10। ल हेर्नुहोस् है, यो भनेको ए कम्प्लिमेन्ट। त्यसै गरी हामी जान्छौँ बी कम्प्लिमेन्टमा। अब बी कम्प्लिमेन्ट भनेको यहाँ हेर्नुहोस् है, बी कम्प्लिमेन्टमा 1 2 3 4 6 भन्दा बाहिरको तर युनिभर्सल सेटमा पर्ने, मतलब कुन कुन आयो भन्दाखेरि एउटा आयो 5 7 8 9 र 10। बुझ्नुभयो? अब हामीले के गर्ने भने यो दुईटामा कमन खोज्ने के। अब कुन कुन कमन छ त भन्दाखेरि, किनकि हामीलाई चाहिएको त A complement intersection B complement हो नि त। अब यसमा कमन एलिमेन्टहरू सर्च गरौँ है। यो दुईटामा कमन के छ? एउटा 8 छ र अर्को 10 छ। 8 र 10 भनेपछि यहाँसम्मको कन्सेप्ट हामीलाई क्लियर भयो है। अब हामी देयरफोर के भन्न पाउँछौँ भने LHS is equal to RHS, यो भेरिफाइड भइसक्यो भयो है। यो के भयो त? भेरिफाइड भयो है। अब हामीलाई त्यसपछिको एउटा क्वेसन रहेको छ। यो क्वेसनले के भनेको छ भन्दाखेरि डी नम्बरमा write the relation between the sets A union B complement and A intersection B complement है। अब हेर्नुहोस्, ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो योभन्दा बाहिर, के त योभन्दा बाहिर त्यो एलिमेन्ट भनेको कुन त 8 र 10। त्यसै गरी ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब हेर्नुहोस् है, अब हाम्रो के भने अब अर्को सेट भनेको योभन्दा बाहिर, that means यो इन्टरसेक्सन भन्दा बाहिरको एलिमेन्टहरू है। अब म तपाईँलाई यहाँ लेखाउँछु, के गर्छु भने ल यसमा लेखाउँछु म तपाईँलाई यो डी नम्बरको लागि है। सी नम्बर त हाम्रो भइसक्यो, भेरिफाइड भइसक्यो। अब हामी डी नम्बरमा जान्छौँ। डी नम्बरमा फर्स्ट हामी यसलाई फाइन्ड आउट गरौँ। ए युनियन बी को कम्प्लिमेन्ट हाम्रो भर्खर आइसक्यो एलिमेन्ट 8 र 10। त्यसै गरी हामी ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, that means कस्तो भने पहिले हामीले ए इन्टरसेक्सन बी भन्दा बाहिरको एलिमेन्ट, अब यहाँ हेर्नुहोस् है, ए इन्टरसेक्सन बी भनेको 1 र 3 रहेको छ। अब योभन्दा बाहिरको एलिमेन्ट भन्यो भने चाहिँ योभन्दा बाहिरको युनिभर्सल सेटमा पर्ने कुन कुन त 2 हैन, 3 4 3 आइसक्यो, 4 5 6 7 8 9 र 10। अब हेर्नुहोस् है, तपाईँले एउटा कुरा के बुझ्ने भने यो के भयो त है। अब हामीलाई थाहा छ यो सेट र यो सेटको रिलेसन हामीलाई चाहिएको थियो, हामीले यहाँ निकाल्यौँ। अब यो दुईटामा रिलेसन के छ भनेर सोधेको छ। तपाईँ हेर्नुहोस्, यो सेटको जुन जुन एलिमेन्टहरू छ त्यो जम्मै यसमा परेको छ। That's why हामी के भन्न पाउँछौँ भने A union B is the subset of कसको त ए इन्टरसेक्सन कम्प्लिमेन्ट है। यो कुरा बुझ्ने। अब यहाँ के भनेको थियो हामीलाई ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ के छ भनेर सोधेको थियो। This is the reason, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस् है, यो यसको सबसेट हो। किन त भन्दाखेरि चाहिँ all the elements of Set A union B complement belongs to set A intersection B complement. यसको जम्मै एलिमेन्टहरू कहाँ परेको छ त? यसमा परेको छ। त्यही भएर हामीले के भन्न पाउँछौँ त भन्दाखेरि यो यसको के हो त भन्न पाइन्छ भने भन्दा सबसेट भन्न पाइन्छ है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ u equal to x, x भनेको एउटा नम्बर छ है, अनि यो एलिमेन्ट हो। X is greater or equal to 5 and less or equal to 15 and x belongs to natural number है। यो एउटा युनिभर्सल सेट हो, हामीलाई यहाँ दिएको छ। यो चाहिँ हामीलाई सेट बिल्डर फर्ममा दिएको छ, हामीले यसलाई लिस्टिङ फर्ममा चाहिँ लेख्नुपर्नेछ है। The sets x is a factor of 10, 10 को फ्याक्टरहरू छ अरे। Then multiples of 5 भनेको चाहिँ y set छ अरे। Are the subsets of U. अब हामीलाई थाहा भइसक्यो x and y are subsets of U. Universal set U को चाहिँ के हो अरे दुइटै सबसेट्सहरू है। अब हामी यहाँ सबसेट्सहरू लेख्नुभन्दा पहिले हामी यसलाई चाहिँ लिस्टिङ गरौँ है। पहिले यू भनेको चाहिँ x को भ्याल्यु 5 भन्दा ठुलो अर 5 सँग इक्वल, that means 5 बाट स्टार्ट हुन्छ, तर natural number 5 6 7 8 9 10 11 12 13 14 र 15, किनकि 15 सँग इक्वल पनि छ। That's why हामीले यहाँ कसँग राख्छौँ त यसलाई 15 सँग राख्छौँ। अब हामी x भनेको फ्याक्टर अफ 10, 10 को फ्याक्टरहरू, 10 लाई डिभाइड जाने नम्बर। अब कुन कुन नम्बर त भन्ने हुनसक्छ। अब 1 ले 1 हुन्छ नि है, 10 लाई 1 ले डिभाइड जान्छ नि है, तर हामीले 1 राख्न मिल्दैन। किन मिल्दैन भने युनिभर्सल सेटमा भएकै एलिमेन्टलाई मात्र राख्ने भनेको छौँ नि त हामीले, किनकि युनिभर्सल सेटबाट चाहिँ के बनेको छ त यहाँ सबसेटहरू बनेको छ। द्याट्स वाइ 1 चाहिँ राख्न मिल्दैन, 2 पनि राख्न मिलेन, 2 ले डिभाइड त हुन्थ्यो तर 2 ले पनि राख्न मिलेन। अब बाँकी रह्यो कुन त 3, 3 ले डिभाइडै हुँदैन 10 लाई होइन। त्यसै गरी 4 5, 5 ले हुन्छ, 5 एउटा राख्न मिल्छ। त्यसपछि भनेको 10 हो, 10 यहाँ छ, त्यही भएर हामी 5 र 10 राख्छौँ। अब भनेको y, y को एलिमेन्टहरू multiple of 5, that means 5 को टेबल भनेको 5 को टेबल। अब 5 को टेबल कुन कुन त? 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 20 यहाँ छैन, that's why राख्न मिलेन है। यो कुरा चाहिँ ध्यान दिनु होला। अब हामीलाई के के भनेको छ क्वेसनमा जाउँ। A number, cardinal number of universal set U. अब यू को कार्डिनल नम्बर लेख्नुहोस् रे। अब कार्डिनल नम्बर भनेको त एनयुले रिप्रेजेन्ट गर्ने हो, that means count गर्ने। यहाँ भयो कतिवटा एलिमेन्ट छ त 1 2 3 4 5 6 7 8 9 10 11 भनेपछि हामीसँग यहाँ एलिमेन्टहरू छ 5 6 7 8 9 10 11 12 13 र 14 एन्ड 15। अब यसैको कार्डिनल नम्बर कति हुन्छ त हामीसँग 1 2 3 4 5 6 7 8 9 10 11। ल यो यसको के भयो त यसको कार्डिनल नम्बर भयो है। अब सेकेन्डमा हामीलाई सोधेको छ find x union y in listing method. X union y हामीलाई लिस्टिङ फर्ममा एक्स युनियन why मात्रै लेख्नुहोस् भनेको छ, त्यसको लिस्टिङ त्यसको कार्डिनल नम्बर लेख्नुहोस् भनेको चाहिँ छैन है, लिस्टिङ मात्रै गर्नुहोस् भनेको छ। अब एक्स युनियन why भनेको एक्स र वाइको जम्मै एलिमेन्ट, तर रिपिट हुनु भएन। अब हेर्नुहोस् है 5 10 र 15, हुन त यहाँ कमन त दुईवटा थियो, तर हामीले त्यसलाई चाहिँ फाइन्ड लेखेनौँ है। अब यो लेख्न पाइएन। अब यो भनेको लिस्टिङ फर्म भइसक्यो। अब यसपछि हाम्रो सी नम्बरमा रहेको छ क्वेसन, हामीले भेरिफाई गर्नुपर्ने, that means proof गर्नुपर्ने छ। अब प्रुफ गर्नलाई पहिला एलएचएस पोर्सनमा जाउँ हामी। एलएचएस पोर्सनमा रहेको छ हामीसँग x difference y union y difference x। अब हेर्नुहोस् है, यसको चाहिँ एक्स डिफरेन्स why means एक्समा पर्ने वाइमा नपर्ने, एक्समा पर्ने वाइमा नपर्ने छ है। एक्समा 5 10, यहाँ पनि 5 10 सबै परेको छ भनेपछि यहाँ चाहिँ एलिमेन्ट आउँछ खाली, एन्ड then union. अब भनेको वाइमा पर्ने एक्समा नपर्ने, वाइमा पर्ने एक्समा नपर्ने, 5 परेको छ 10 परेको छ तर 15 परेको छैन। That's why 15 लाई हामीले यहाँ एलिमेन्टलाई लेख्छौँ है। यो भयो। अब यो दुइटैको युनियन, अब युनियन भनेको त बाँकी नै के भयो र 15 नै त भयो, यहाँ त केही पनि छैन, त्यसलाई यहाँ लेख्नु परेन। This is the LHS portion. अब हामी जान्छौँ आरएचएस पोर्सनमा है। आरएचएसमा हेर्नुहोस् के भनेको छ, x union y difference x intersection y। अब हेर्नुहोस् है, पहिले हामीले एक्स युनियन why भनेको एक्स र वाइको जम्मै एलिमेन्ट, तर रिपिट हुनु भएन है। एक्स र वाइको जम्मै एलिमेन्ट मिन्स 5 10 र 15, रिपिट भएको छैन है। 5 10 र 15 हामीले माथि पनि लेखी फाइन्ड आउट गरिसकेका थियौँ। अब हामी अर्को सेटमा जान्छौँ, एक्स र वाइको कमन एलिमेन्ट। एक्स र why common भनेको 5 र 10। अब हेर्नुहोस् है के भनेको छ त, यसमा पर्ने तर यसमा नपर्ने, 5 5 10 10 तर 15 चाहिँ छैन। That's why हामीले यहाँ कति राख्छौँ त 15 राख्छौँ। Therefore LHS is equal to RHS prove. ल हेर्नुहोस् है, यहाँसम्म क्लियर भयो है, यहाँसम्म कुनै डाउट छैन। अब हामी डी नम्बरको लेख्छौँ यहाँ एन्सर। डी नम्बरको एन्सरमा के भनेको छ भने what type of set is X intersection X complement है। अब हेर्नुहोस् है, पहिले हामी एक्सको एलिमेन्टहरू हामीलाई थाहा नै छ 5 10, त्यसपछि एक्स कम्प्लिमेन्टको एलिमेन्टहरू हेर्नुहोस्। एक्स कम्प्लिमेन्टको एलिमेन्ट भनेको एक्सभन्दा बाहिरको यहाँ खोज्ने माथि 6 7 8 9 10 यहाँ छ, 11 12 13 14 र 15। अब हेर्नुहोस् है, यो दुईटामा इन्टरसेक्सन कमन, यो दुईटामा कमन भनेको खाली छ क्या, कुनै पनि कमन एलिमेन्ट छैन। अब कमन एलिमेन्ट छैन भने हामी यसलाई कुन टाइपको सेट भन्छौँ त भन्दाखेरि therefore X intersection X complement is an empty or void set because there is no element present. यहाँ एउटा पनि सेट चाहिँ प्रेजेन्ट छैन है, त्यो एउटा पनि एलिमेन्ट प्रेजेन्ट छैन। That's why हामीले के भन्न पाउँछौँ त भन्दाखेरि यो सेटलाई चाहिँ एम्प्टी सेट भन्न पाइन्छ, अर हामी यसलाई फाइले पनि रिप्रेजेन्ट गर्छौँ है। यो हाम्रो रहेको थियो नेक्स्ट क्वेसन। अब हामी यसपछिको नेक्स्ट क्वेसनमा जानेछौँ। H and T are subsets of universal set U, where U भनेको चाहिँ एउटा x such that x is less or equal to 10 and x natural number भनेको छ है। अनि त्यसैको दुईटा सबसेटहरू छ H र T भन्ने चाहिँ y is equal to 2n where n belongs to whole number and x फेरि n को भ्यालु चाहिँ 3 भन्दा ठुलो हुनु भएन। त्यसै गरी T भनेको एउटा यस्तो सेट छ जुनमा चाहिँ z such that z is equal to 3n अनि n भनेको होल नम्बर तर n को भ्यालु 2 भन्दा ठुलो हुनु भएन है। अब यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, that's why अब फर्स्टमा हामी युनिभर्सल सेट लेखौँ। कुन छ हामीसँग भन्दाखेरि x such that x is a natural number. अब नेचुरल नम्बर 1 बाट स्टार्ट हुन्छ, 1 2 3 4 5 6 7 8 9 र 10, किनकि 10 सँगै भनेको छ, 10 सँगै इक्वल भनेको छ है। अनि त्यसै गरी हामी अब एचमा जाऊँ। एचको एलिमेन्टहरू कुन कुन भन्ने कुरा हुनसक्छ। अब एचको एलिमेन्टहरू चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि एन भनेको होल नम्बर हो रे, एनको होल नम्बरको भ्यालु यहाँ राख्नुहोस् रे के। जस्तै अनि कोसम्म राख्नुहोस् भने 3 भन्दा 3सँग इक्वल या 3 भन्दा सानो राख्नुहोस् रे के, त्योभन्दा माथि जान मिल्दैन। अब हामी पहिला 0 राखौँ है। 0 राख्दाखेरि कति आउँछ त भन्दाखेरि 2 इन्टु 0 0 हुन्छ। अब 2 इन्टु 0 यहाँ राख्न त मिल्थ्यो, अब यहाँ राख्यो भने फेरि यहाँ त छैन नि त, युनिभर्सल सेटमा छैन, भनेपछि 0 राख्न मिलेन। अब हामीले राख्नु पऱ्यो 1। 1 राख्दाखेरि कति आउँछ 2 1 जा 2 2 कति भयो त 2 1 जा 2। अब यहाँ 2 राख्नुहोस्, 2 राख्दाखेरि कति आउँछ त 2 2 जा 4। अब 4 त यहाँ छ नि त, 2 पनि छ। अब त्यसै गरी 3 राख्नुहोस्, 3 राख्दाखेरि कति आउँछ त 3 2 जा 6। अब यति नै है। 4 राख्नुभयो भने 12 आउँछ, कति आउँछ त ओ 4, फेरि 4 छ नि है, यहाँ त 4 राख्न त मिल्छ। अब हेर्नुहोस् 4 त राख्न मिल्छ, तर 4 राख्दाखेरि यहाँ हामीलाई के भनेको छ भने नेचुरल यो एनको भ्याल्यु चाहिँ 3 भन्दा माथि जान मिल्दैन भनेको छ। That's why 3 सम्म राख्ने है। And then H set complete. अब आयो हामीसँग टी सेट। अब टीमा हेर्नुहोस् Z such that Z is equal to 3n। अब 3n हो अरे क्या, तर त्यहाँ पनि के भनेको छ भने एन चाहिँ होल नम्बर हो अरे है, तर एनको भ्यालु कतिसम्म राख्नुहोस् भनेको छ फेरि 2 सम्म मात्र राख्नुहोस्, त्योभन्दा माथि जान मिल्दैन भनेको छ है। अब तपाईँहरूले के बुझ्नुहोस् भने एनको भ्यालु 2 सम्म मात्रै राख्नुहोस् भनेको छ, त्योभन्दा माथि जान मिल्दैन भने हामीले के गर्ने त भन्दाखेरि यहाँ चाहिँ एनको भ्यालु राख्न स्टार्ट गर्ने। अब पहिले राख्नु 0, 0 राख्दाखेरि 3 0 0, 3 इन्टु 0 0 हुन्छ। अब 0 राख्दाखेरि 0 त त्यहाँ यहाँ राख्न त मिल्थ्यो, तर युनिभर्सल सेटमै 0 छैन, यहाँ कसरी राख्न मिल्छ होइन, किनकि यो यसैको सबसेट भनेको छ नि त हामीलाई त। अब हामीले के गर्ने भने 1 राख्ने, 1 राख्दाखेरि 3 1 जा 3। अब हामीले 2 राख्ने, 2 राख्दाखेरि कति हुन्छ त 3 2 जा 6। अब हेरौँ 3 राख्ने कि नराख्ने भन्ने कुरा, 3 त त्यहाँ भनेकै छैन, अनि 3 भनेकै छैन भने हामीले राख्न मिल्यो त मिलेन। That's why यतिमै यो के भयो त कम्प्लिट भयो है। हामीले ए नम्बरको क्वेसन त I think गरिसक्यौँ। यसमा हामीले ए नम्बरको भनेको थियो list the element of H and T भनेको थियो, हामीले लेखिसक्यौँ है, डन। अब हामीलाई के भनेको छ भने फाइन्ड बी नम्बरमा चाहिँ H complement and T complement in listing form भनेको छ। अब एच कम्प्लिमेन्ट भनेको त हामीलाई थाहा नै छ, एचको कम्प्लिमेन्ट 2 4 6 को कम्प्लिमेन्ट। अब यसको कम्प्लिमेन्टहरू हेरौँ त, यसको कम्प्लिमेन्ट भनेको योभन्दा बाहिर युनिभर्सल सेटमा पर्ने कुन कुन त भन्दाखेरि 1 2 यहाँ छ, 3 5 6 छ, 7 8 9 र 10 भनेको यो के भयो त? एच कम्प्लिमेन्ट भयो। अनि त्यसै गरी हामीलाई टी कम्प्लिमेन्ट पनि भनेको छ। टी कम्प्लिमेन्टमा जाउँ। टी कम्प्लिमेन्ट भनेको टी भन्दा बाहिरको, 3 र 6 भन्दा बाहिर कुन त? 1 2 4 5 7 8 9 र 10 यहाँसम्म भयो है। अब यो भनेको टी कम्प्लिमेन्ट हो। अब हामीलाई सी नम्बरमा चाहिँ प्रुफ गर्न भनेको छ है। के गर्ने रे? प्रुफ गर्ने। पहिले हामी एलएचएसमा जाऊँ। एनएच युनियन टी यसको भनेको छ। अब हामीले यसमा के गर्ने भने पहिले एच युनियन टी निकाल्ने। एन एच युनियन टी भनेको कति त? एच र टीको जम्मा एलिमेन्ट तर कमन हुनु के अरे रिपिट हुनु भएन है। 2 3 4 र 6 दुइटै है, दुइटैको जम्मा एलिमेन्टहरू लेख्यौँ हामीले। अब यसैको कार्डिनल नम्बर कति त? 1 2 3 4 भनेपछि हामीले यहाँ कति लेख्छौँ त? 4 लेख्यौँ है। अब हामी के गर्छौँ भने आरएचएस पोर्सनमा जान्छौँ। आरएचएसमा हेर्नुहोस् त के भनेको छ? NH, NH that means N एचको एलिमेन्टहरू कुन कुन त? 2 4 र 6। अब हामीले यहाँ लेख्छौँ 3। त्यसै गरी एनटी, एनटी भनेको एनटीको एलिमेन्ट कति त? 3 र 6 भनेपछि यहाँ कति भयो? 2 भयो। अब हामीलाई अर्को भनेको छ एन एच इन्टरसेक्सन टी रे। एन एच इन्टरसेक्सन टी भनेको दुइटैको कमन, दुइटैको कमनमा त एउटा मात्रै छ 6 भनेपछि हामीले यहाँ कति लेख्नुपर्छ त? 1, किनकि हामी त कार्डिनल नम्बर खोजिरहेको हो नि त। अब हामी के गर्छौँ भने NH plus O H plus NT minus NH intersection T. अब हेर्नुहोस् है यहाँ कति कति आयो value, 3 plus 2 plus O 3 plus 2 minus 1, यसको भ्याल्यु कति आयो त? हामी यहाँ निकाल्दाखेरि 4 आयो हो। अब हेर्नुहोस् एलएचएस र आरएचएस इक्वल आयो कि आएन त? Therefore LHS is equal to RHS proved है। यो चाहिँ हाम्रो के भयो त? प्रुभड भयो। अब यो चाहिँ प्रुभ भइसक्यो। अब हामीलाई नेक्स्टमा के सोधेको छ त भन्दाखेरि त्यहाँ चाहिँ इस्टाब्लिस बनाउनुहोस् भनेको एउटा रिलेसन देखाउनुहोस् भनेको छ। अब पहिले यतिसम्म कपी गर्दै गर्नुहोस् है। अब हामी जान्छौँ क्वेसन नम्बर डीमा है। अब डीमा हेर्नुहोस् त के भनेको छ त भन्दाखेरि establish the relation between H minus T. पहिला एच माइनस टी हेर्नुहोस्। एच माइनस टी भनेको एचमा पर्ने टीमा नपर्ने, एचमा पर्ने टीमा नपर्ने भनेको यहाँबाट थाहा हुन्छ हामीलाई। एचमा पर्ने टीमा नपर्ने 2 र 4 भयो एउटा सेट, 2 र 4 किनकि 6 त यसमा परेको छ। त्यसै गरी अब हामीले के गर्छौँ भने T complement difference H complement. अब टी कम्प्लिमेन्ट भनेको टीभन्दा बाहिरको, टीभन्दा बाहिरको हेर्नुहोस् है पहिला। टीभन्दा बाहिरको कति छ त भन्दाखेरि हामीसँग यही छ टी कम्प्लिमेन्टको एलिमेन्टहरू 1 2 4 5 7 8 9 र 10। अब यससँग डिफरेन्स, अब एच कम्प्लिमेन्ट, एच कम्प्लिमेन्ट भनेको एचभन्दा बाहिरको 2 4 6 भन्दा बाहिरको कुन कुन त? 1 2 होइन 2 त आइसक्यो, 2 भन्दा बाहिरको भने 3 5 अनि 6 आइसक्यो, 7 8 9 र 10। अब हेर्नुहोस् है टी कम्प्लिमेन्टमा पर्ने तर एच कम्प्लिमेन्टमा नपर्ने 1 परेको छ अनि 2 र 4 परेको छैन, 2 4 अनि त्यसपछि हामीलाई 5 परेको छ, 7 परेको छ, 8 परेको छ, 9 परेको छ, 10 परेको छ भनेपछि यति नै मात्र रहेछ। अब हेर्नुहोस् यो दुईटा सेटमा चाहिँ के भयो त? दुईटै सेटहरू के भयो त? इक्वल भयो भनेपछि चाहिँ दुईटैको एलिमेन्ट पनि सेम छ, कार्डिनल नम्बर पनि सेम छ भने these are the equal set. Therefore H difference T and T complement minus H complement are equal set because they have same element. हेर्नुहोस् है दुईटैसँग के छ त? सेम एलिमेन्ट छ, that's why these are the equal set है। यो हाम्रो रहेको थियो नेक्स्ट क्वेसन। अब यसपछि हामी एउटा नेक्स्ट क्वेसनमा जान्छौँ। अब नेक्स्ट क्वेसनमा हामीले अलिक कार्डिनल नम्बरहरू लिएका छौँ जुन चाहिँ अब तपाईँहरूलाई अब 10मा गएर पनि इम्पोर्टेन्ट हुन्छ, that's why मैले अहिले नै गराइदिएको है। तपाईँहरूले के बुझ्नुहोस् भने यदि तपाईँहरूलाई कुनै क्वेसन आएको छैन भने तपाईँले मलाई चाहिँ के गरिदिने भने कमेन्टमा चाहिँ त्यो क्वेसन चाहिँ सेन्ड गरिदिनुहोस् है। मैले त्यसैमा भिडियो ल्याउने छु, किनकि अब मैले सबै क्वेसनहरू यहाँ गराउन भ्याउँदिनँ, तैपनि म तपाईँहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू चाहिँ तपाईँको बुकमा भएको क्वेसनसँग रिलेटेड क्वेसनहरू चाहिँ यहाँ गराइरहेको छु। That's why अब यो क्वेसनले के भनेको छ भने अब हेर्नुहोस् है, in a survey of 750 tourist, अब 750 tourist means total number of tourist चाहिँ कति रहेछ त भन्दाखेरि हामीसँग total number of tourist NU universal है, युनिभर्सल हामीले के रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि 750। अब यहाँ ध्यान दिनुहोस्, 750 है, यो भयो। Visited Nepal during Visit Nepal 2020, it was found that 260 tourist visited Pokhara but not Sauraha है। अब हेर्नुहोस्, पोखरा घुम्छन् तर सौराहा घुम्दैनन्, त्यो भनेको डिफरेन्स हो। के हो त त्यो भन्दाखेरि डिफरेन्स हो है। अब हेर्नुहोस्, number of tourist who visited Pokhara but not Sauraha, that means के भनेको भने अब सुन्नुहोस् है, NP difference S, पोखरामा घुम्ने तर सौराहामा नघुम्ने है। अब यसलाई हामी के पनि भन्न पाउँछौँ भने एन not P, किनकि पोखरा मात्रै घुम्ने हो नि त यो त, त्यही भएर यहाँ कति छ त 260। यिनीहरू त पोखरा मात्रै घुम्छन्, सौराहा पनि घुम्दैनन्, कहीँ पनि घुम्दैनन्, त्यहाँ भनेको छ है। अब त्यसपछि अर्को number of tourist visited Sauraha but not Pokhara है। अब यिनीहरू चाहिँ फेरि कस्ता छन् भने सौराहा चाहिँ घुम्छन् तर पोखरा घुम्दैनन् रे है। अब यसमा चाहिँ फेरि के भयो त सौराहा डिफरेन्स पोखरा, मैले अघि नै पनि भनिसकेको थिएँ तपाईँलाई, एन not S. अब यसमा चाहिँ कति भयो भने फेरि 240, 240 जनाले फेरि के गर्दा रहेछन् भने 240 visited Sauraha but not Pokhara, Pokhara चाहिँ नघुम्ने रे है। अब यो मध्येबाट पनि अब हामीले यहाँ पी र एसले चाहिँ केलाई रिप्रेजेन्ट गरेको छ भने number of tourist who visited Pokhara P, number of tourist who visited Sauraha S, यहाँ चाहिँ रिप्रेजेन्ट गरेका छौँ है। अब हेर्नुहोस्, त्यसपछि हामी यहाँ गयौँ यहाँ and 125 of them did not visit both places. अब त्यो घुम्दैछन्, तिनीहरू कहीँ पनि घुम्दैन। Number of tourist who did not visit both place. अब हेर्नुहोस् है, यो दुईवटा प्लेसमा घुम्दैनन् भने कि तिनीहरू अरू पनि घुम्दैनन् होला त, अरू ठाउँ त घुम्ला नि त। त्यही भएर हामीले के गरेको भने त्योभन्दा बाहिरको चाहिँ अब पी युनियन एस भन्दा बाहिर कार्डिनल नम्बर हो, त्यही भएर हामीले के गर्छौँ त पी युनियन एस भन्दा बाहिर भने हामीले कति लेख्छौँ त 125, 125। अब तर दुइटै घुम्ने चाहिँ कति त, हामीले दुइटै घुम्ने पनि त थाहा छैन नि त है। अब त्यो दुइटै घुम्ने चाहिँ कति भन्ने कुरा त्यसलाई चाहिँ हामी लेट गर्छौँ। Let number of tourist who visited places, अब त्यसलाई चाहिँ हामी के गर्छौँ त P intersection S is equal to X यति मान्छौँ है। अब हेर्नुहोस्, तपाईँहरूलाई एउटा क्वेसन भन्छु, एउटा कुरा भन्छु म चाहिँ, कस्तो हुन्छ भने हामीलाई चाहिँ यहाँ के भनेको छ भने find the number of tourist who visited Pokhara or Sauraha. Or भन्यो भने युनियन हो क्या, के हो त भन्दाखेरि युनियन, के हो त युनियन। त्यसै गरी find the number of tourist who visited Pokhara and Sauraha, and भन्यो भने फेरि इन्टरसेक्सन हो, यो कुरा बुझ्ने। अब इन्टरसेक्सन पनि निकाल्नु पर्ने छ है, युनियन पनि निकाल्नु पर्ने छ, तर हामीलाई सबभन्दा पहिला त इन्टरसेक्सनै थाहा छैन भने युनियन त आउँदै आउँदैन। तर हामीले यो कन्सेप्टलाई चाहिँ फर्मुलाबाट भन्दा पनि भेन डायग्रामलाई चाहिँ पहिले सो गर्न सक्यौँ भने that will be the better. अब हेर्नुहोस् है, पहिले हामी भेन डायग्रामबाट जाउँ है। Representing above info in Venn diagram. अब हेर्नुहोस् है, हामीले चाहिँ केमा रिप्रेजेन्ट गर्दैछौँ त यो एबोभ इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा है। अब भेन डायग्राममा सो गरौँ पोखरा सौराहा। अब दुइटैको कमन कति भनेको छ हामीले एक्स, अनि पोखरा मात्रै घुम्ने, पोखरा मात्रै that means Pokhara मात्रै, सौराहा नघुम्ने, एन not P 260।
त्यसपछि सौराहा मात्रै घुम्ने, यहाँ हेर्नुहोस् सौराहा मात्रै घुम्ने, त्यहाँ भनेको छैन नि त, 240। र यो दुइटै प्लेस नघुम्ने कति त 125 है। अब हामीलाई यहाँबाट के थाहा छ त भन्दाखेरि यो भनेको त जम्मा युनिभर्सल सेट हो नि, के हो त युनिभर्सल सेट। युनिभर्सल सेटको भ्यालु त हामीलाई अलरेडी फाइन्ड आउट यहाँ दिइसकेको छ नि त 750 भनेर। त्यही भएर हामीले यहाँ यु भनेको के भन्न पाउँछौँ भने 260 plus x plus 240 plus 125, बुझ्नुभयो यहाँसम्म है। अब हेर्नुहोस् यहाँ चाहिँ हामीलाई दिएको छ अलरेडी 750 अर यो सबैलाई एड गर्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ 625 प्लस एक्स। अब यसलाई यता ल्याएर फेरि सब्ट्र्याक्ट गरिदिनुहोस् है, के गरिदिनुहोस् त सब्ट्र्याक्ट गरिदिनुहोस्, भयो त। अब हेर्नुहोस् यो हाम्रो इन्टरसेक्सन, that means दुवै घुम्ने, दुवै प्लेस घुम्ने चाहिँ कतिजना रहेछन् त भन्दाखेरि 125, यो हामीलाई थाहा भइसक्यो। अब यसपछि अब हामीले जुनसुकै क्वेसन पनि इजिली गर्न सक्छौँ है। अब हामीलाई नम्बर आईमा जाऊँ, के भनेको छ त भन्दाखेरि find the number of tourist who visited Pokhara or Sauraha. Or भनेको मतलब युनियन, के पी युनियन एस, पोखरा र सौराहा दुइटै घुम्ने। अब पोखरा सौराहा दुइटै घुम्ने भने त यो प्लस यो प्लस यो हो नि त, दुइटै जोड्नु पऱ्यो। 260 plus 125 plus 240, that means 625। ल यो भयो है। अब त्यसपछि हामीलाई के भनेको छ भने find the number of tourist who visited Pokhara and Sauraha, त्यो हामी फाइन्ड आउट गरिसक्यौँ। र सेकेन्ड नम्बरमा थियो एनपी इन्टरसेक्सन एस, हामीले कति निकाल्यौँ त 125 है। अब हामीलाई के भनेको छ भने how many tourist visited Pokhara, Pokhara घुम्ने टुरिस्ट कतिजना भनेर सोधेको छ। ट्रिपल आईमा एनपी पोखरा घुम्ने भनेको त यो पुरै हो नि, 260 plus 125, that means 583, 385। बुझ्नुभयो नि? हो, यति कन्सेप्टहरू यदि तपाईँले राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ र योभन्दा बाहिरबाट आउन सक्ने क्वेसन त्यस्तो इम्पोर्टेन्ट हुँदैन। यदि तपाईँहरूलाई कुनै क्वेसनमा त्यस्तो कन्फ्युजन छ भने चाहिँ प्लिज मलाई चाहिँ कमेन्टमा सेयर गरिदिनु होला र म त्यसैमा चाहिँ भिडियो ल्याउने छु। र अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र सँगसँगै तपाईँले यो साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनकि त्यसमा चाहिँ मलाई पनि एप्रिसिएसन हुन्छ र तपाईँले पनि के पाउनुहुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको नयाँ नयाँ कन्सेप्टहरू चाहिँ पाउनुहुन्छ है। Okay, thank you, keep watching, stay tuned.